घोषणापत्रमा लिएर जाने र पदमा आइसकेपछि जनताका आवाजहरूलाई नसुन्ने र कार्यान्वयन नगर्ने हुनाले आज देश गम्भीर अवस्थामा पुगेको अवस्था छ। आर्थिक समस्या त्यस्तै रहेको छ। उद्योग धन्दाहरू सबै बन्द भएका छन्। युवा जति सबै पलायन भइराखेको अवस्था छ। युवा पलायनलाई रोक्नको लागि पनि देशमा रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। नेतृत्व वर्गमा कुनै कमी कमजोरी नहुन पनि सक्छ, हुन पनि सक्छ, तर भयो भन्दैमा पनि त्यही कमजोरीलाई लिएर ठुलो कसैले पनि नबनाऊ। सही नेतृत्व भयो भने हामी सही मार्ग दिशामा जान सक्छौँ। भनिन्छ गुरु अनुसारको चेला हुन्छ भनेर। जुन शिक्षा हामीले सिकेर आएका छौँ त्यो शिक्षाबाट हामीले पनि राम्रो ज्ञान लिन सक्छौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई राख्न चाहन्छु। किनकि आज हामीले गरेका गतिविधिहरूमा विपक्षी दलहरूले धेरै कुराहरूलाई हाम्रो कुराहरूलाई पछाडि पार्ने र विभिन्न भरममा पार्ने कुराहरू गरिराखेको अवस्था छ। ती भरमलाई हामीले चिर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरूलाई बलियो बनाउँदै गाउँमा जानुपर्छ र हामीले सङ्गठनलाई बलियो बनाउनुपर्छ भन्ने कुराहरू पनि म यही कार्यक्रमहरूमा राख्न चाहन्छु र सही नेतृत्वलाई हामीले सही भन्न सकौँ र गलत नेतृत्वलाई हामीले गलत पनि भन्न सकौँ र भोलिका दिनमा हामीले भावी सन्ततिको लागि यो राष्ट्रमा केही गर्नुपर्छ र देशलाई उन्नतिको बाटोतिर लिनुपर्छ भन्ने कुराहरू राख्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवादी।